एभ्रिवान, अब हिजो चाहिँ हामीले कम्प्लिमेन्ट्री एङ्गल पढ्यौँ। कम्प्लिमेन्ट्री एङ्गलमा को म सोधै बेसिक भनिदिन्छु। कम्प्लिमेन्ट्री एङ्गल कस्तोलाई भनिन्छ भने यो राइट एङ्गल ट्रायङ्गलको यो 90 डिग्री हुन्छ हैन, टोटल तिनटै एङ्गल गर्दा 180 डिग्री हुन्छ भनेर हामीले पढेको छौँ न। Sum of all angle of triangle is 180 degree. यो 90 डिग्री भयो भने यो दुईवटा एङ्गलको सम भनेको कति हुन्छ अरे? 90 डिग्री हुन्छ अरे। हो, यही दुईवटा एङ्गलको मेजरलाई नै के भनिन्छ? कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। अब अर्को भनेको 90 डिग्रीभन्दा सानो एङ्गललाई नै के भनिन्छ? कम्प्लिमेन्ट्री भनिन्छ। यो दुइटाको सम भनेर याद गऱ्यौँ। अनि के पनि पढेको थियौँ भने साइन 90 माइनस थिटा भनेको के हुन्छ भनेर पढेँ, सिकाएको थियो अगाडि, कस थिटा हो। यहीँ अब कस 90 माइनस थिटा भने के हुन्छ? साइन थिटा भनेर हुन्छ। हो, यो कसरी याद गर्ने भन्दा साइन थिटा कस थिटामा चेन्ज हुन्छ, कस थिटा पनि साइन थिटामा चेन्ज हुन्छ, कस सेक थिटा केमा चेन्ज हुन्छ? यहाँ सेक छ, सेकमा चेन्ज हुन्छ। यही सेक थिटा पनि फेरि कसमा चेन्ज हुन्छ भनेर याद गर्ने। कट थिटा भनेको टेनमा ऊ हुन्छ, अनि यो पनि फेरि केमा हुन्छ? टेन पनि कटमा हुन्छ। त सजिलो छ, कट आउँदा टेन आउँछ, कस सेक आउँदा सेकै हुन्छ, साइन आउँदा कस आउँछ भनेर जसले याद गर्ने। अब यहाँ एक दुईवटा क्वेसन प्रुभ that question दिएका छन् होइन, त्यो पनि गरौँ। तर अब यो चाहिँ कसरी गर्नु पर्यो भने यसरी नै साइन 15 कसरी आयो? साइन 15 डिग्री 90 नै ल्याउनु पऱ्यो क्या क्वेसनमा। 90 डिग्रीमा कति माइनस गर्दा साइन 15 डिग्री आउँछ? 90 डिग्रीमा 75 गऱ्यो भने चाहिँ 90 माइनस 75 डिग्री गऱ्यो भने साइन 15 डिग्री आउँछ, प्लस कस 25 डिग्री कति आउँछ? 90मा 65 डिग्री माइनस गऱ्यो भने आउने हो। भनेपछि अब यो त हामीले गऱ्यौँ होइन। अब साइन 90 माइनस थिटा, जस्तै 75ले थिटा जसरी ट्रिट गऱ्यौँ होइन, साइन 90 माइनस थिटा, 90ले त साइनलाई के बनाउँछ? कस बनाउँछ। थिटाको ठाउँमा के छ? 75 कस थिटा जस्तै cos 75 degree plus cos 90 minus 75 भनेपछि कसले 90ले लाई कसले के बनाउँछ? साइन बनाउँछ, अनि 65 डिग्री आउँछ 90 माइनस थिटा हो। त्यसरी गर्ने। अब बीको पनि म गरिदिन्छु ल। बीको के छ भने sine 25 degree plus cos 35 डिग्रीलाई के प्रुभ गर्नुपर्ने छ? Cos 65 degree plus sine 55 degree prove गर्नुपर्ने छ। यो आफै गर्नुभन्दा नि मै गरिदिन्छु। के गर्ने? साइन 25 भनेको कतिखेर आउँछ? साइन थिटालाई 90 degree minus 65 degree plus cos 35 degree कति आउँछ? 90 डिग्रीमा 55 डिग्री घटायो भने आउने हो नि त। हो, त्यही गर्ने। अब चट्ट लगाएर sine 60 minus theta, sine 90 minus theta भनेको cos 65 degree plus sine 55 degree. यहाँ हेर्नु, यहाँ किताबमा पनि दिएको छ होइन। अब यो के गर्नु भने सिडिइएफ आफै गर्नु। किन भन्दाखेरि चाहिँ जस्तै टेन 55 र कट 25 दिएको छ। टेन 15 भनेको के हो? टेन ब्राकेटमा 19 माइनस 75 डिग्री भनेको 15 डिग्री हो, plus cot 90 minus 65 गर्नु, यो निस्किन्छ। कसेक र सेक पनि त्यही हुन्छ। टेनको यो बरु म इको गरिदिन्छु, यो सी र डी आफै गर्नु। अब म इको चाहिँ गरिदिन्छु ल। बरु इको भनेको के दिएको छ भने 10 डिग्री। अब यो ई नम्बरको क्वेसन गरौँ। अगाडिको त यो भइहाल्यो। यो चाहिँ कस्तो छ भने 10 10 10 degree, 10 20 degree, 70 र 80 डिग्री दिएको छ। अब यसो मजाले हेर्दा त 90मा 10 घटायो भने 80, 90मा 20 घटायो भने 70 आउँछ। भनेपछि अब जस्तो छ त्यस्तै गरौँ भन्ने कुरो होइन त। एलएचएस दुइटालाई सेम राखौँ, दुइटालाई उ गरौँ, 1 निकाल्नु छ हामीलाई। भनेपछि 10 10 भनेको कतिखेर हुन्छ भने 90 डिग्रीमा 80 डिग्री घटायो भने 10लाई 10 डिग्री लेख्न पाइन्छ। 10 20 डिग्री भनेको 90 डिग्रीमा 70 डिग्री घटायो भने लेख्न पाइन्छ। रको भनेको 7 10 70 इन्टु 10 80 डिग्री। भनेपछि अब यहाँ कति भयो? 10 होइन, 10ले 90, 10 90 माइनस थिटा भनेको cot 80 degree into cot 70 degree into 10 70 degree into 10 80 degree भनेपछि अब Cot theta into tan theta भनेको के हो? 1 हो। कि यसलाई 1 बाई 10 1 बाई 10 यति गरेर गर्दा पनि हुन्छ। Cot 70 into tan 70 भनेको के हो? 1 भनेपछि is equals to 1 आयो एन्सर। यसरी गर्ने हो। अब एफ अर्को पनि गरौँ ल। एफ नम्बरको सजिलो छ, एफ नम्बरको पनि त्यस्तै हो। जस्तै कट 15 डिग्री इन्टु के दिएको छ भने अर्को cot 25 degree cot 65 degree, यो पनि के गर्ने त्यसरी नै गर्ने। Cot 75 degree equals to 1 निकाल्नु भनेको छ। एलएचएस लिने। कट 15 भनेको के हो? कटमा 90 minus 75 into cot 90 minus 65 into cot 65 into cot 75 गर्ने। भनेपछि अब कट 95 भनेको 10 75 into cot 10 65 into cot 65 into cot 75 होइन। यो गर्दा के भने 10 75 into cot 65, ए 10 75 into cot 75 भनेको 1, 10 65 cot 65 भनेको 1 is equals to 1। तर मैले 10 75 into cot 75 कसरी लेख्न पाएँ त 1? किन भन्दा हामीले अगाडि ट्रिगोनोमेट्रीको फर्मुला पढेको थियौँ त tan theta into cot theta is equals to 1। जस्तै ठिटा ठिटा चाहिँ सेम एङ्गल भयो नि त। अब यहाँ tan A into cot A भयो भने पनि 1 हो क्या। अब यहाँ टेन के छ त? Tan 75 degree into cot 75 degree भनेको पनि के हो? 1 भयो। यो चाहिँ सेम हुनु पऱ्यो। अब यसलाई टेन थिटालाई 1 बाई कट राखेर काट्दा 1 आउने हो नि त। सो त्यही गरेको यहाँ ठ्याक्कै धेरै बुझ्नै पर्दैन ल। केही नसोची पनि गर्न पहिले यहाँ एलएचएस निकालौँ होइन। एलएचएस लेखिसकेपछि साइन 90 माइनस थिटा भनेको कति हो? यसलाई त लेख्नु पऱ्यो, कस थिटा हो into cot 90 minus theta भनेको टेन थिटा हो होइन। अब cos theta into tan theta भनेको sine theta by cos theta हो। यति लेख्न पाइयो होइन। यति लेखेपछि कस थिटा कस थिटा काट्यो, रह्यो कति? साइन थिटा भनेपछि आरएचएस आयो। अब यता अर्को तलको गरौँ। Cos 90 minus theta into tan 90 minus theta भनेको कस थिटा निकाल्नु। कस 90 माइनस थिटा भनेको साइन थिटा उस्तै त हो, इन्टु अब tan theta 90 minus theta भनेको cot theta is equals to sine theta into cos theta by sine theta गरियो। यो काट्यो भनेपछि कस थिटा आयो, प्रुभ भयो, काट्न त पाइयो। यहाँ यसलाई चाहिँ सुरुमा के गर्ने, केही नहेरिकन साइन 90 माइनस थिटालाई कस थिटा लेखिदिने into sec theta plus cos 90 minus थिटालाई sine theta लेखिदिने into cos sec theta. भनेपछि cos theta into sec theta भनेको 1 हो, तर बुझ्नु हुँदैन भने कस थिटा इन्टु सेक थिटालाई के लेख्न पाइयो? 1 बाई कस थिटा लेख्न पाइयो। Sine theta into cos sec थिटालाई 1 by sine theta लेख्न पाइयो। साइन थिटा साइन थिटा काट्यो, कस थिटा कस थिटा काट्यो, 1 प्लस 1 भनेको कति? 2। सुरुमा एलाई चेन्ज गर्नु पऱ्यो क्या, यसलाई चेन्ज गरेर डाइरेक्ट गर्दा पनि भइहाल्छ। अब यो फर्मुला आउँदैन, फर्मुला याद गर्न गाह्रो हुन्छ भने अगाडिको मेरो भिडियो हेर्ने, त्यो भिडियो हेरेपछि त एड जस्तोलाई पनि आइहाल्छ। अब यो क्वेसन गरौँ। दिएको के छ? Sine theta cos 90 minus theta plus cos theta sine 90 minus theta. जे दियोस् मतलब भएन हामीलाई, एलएचएस लेख्ने। Sine theta into cos 90 minus theta भनेको sine theta plus cos theta into sine 90 minus theta भनेको कस थिटा। भनेपछि ए इन्टु ए भनेको के हुन्छ? ए स्क्वायर हुँदैन? त्यस्तै sine theta into sine theta भनेको साइन स्क्वायर थिटा हुन्छ, plus cos theta into cos theta भनेको cos square theta is equals to 1 e। अब यो लास्टको गरौँ ल, एलएचएस लिउँ यहाँ। यो बुझ्यो नि, sine square theta plus cos theta into cos square theta. जस्तै ए इन्टु ए भयो भने के हुन्छ? ए स्क्वायर हुन्छ, सेम छ नि त। फेरि यहाँ sine theta into cos theta भएको भए त हुँदैन त नि। यो sine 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 theta sine theta पनि मिल्नु पऱ्यो, पछाडिको एङ्गल पनि मिल्नु पऱ्यो। अब cos 90 minus theta cos A भयो, थिटा छैन, कस 90 माइनस ए भनेको sine A minus sine A छँदैछ, साइन 90 माइनस ए भनेको कस ए छँदैछ। भनेपछि के आयो? Plus cos A sine A minus cos A sine A भनेको 0 आयो। Therefore LHS is equals to RHS proof. 0 कसरी आयो भने जस्तै यहाँ हेर्नु ल, ए माइनस ए छ भने काट्यो, 0 आउँछ। किन आउँछ भन्दा यहाँ त केही रहँदैन नि त। जस्तै ए बाई ए छ भने चाहिँ यहाँ वानले काट्छ नि त, त्यही भएर वान हुन्छ हो। त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो, कन्फ्युज हुनु भएन। यति हो, सजिलो छ, सबैजनाले बुझिहालिन्छ, सजिलो छ। मेन भनेको यो दिएको क्वेसन 90 माइनस थिटा दिन्छ, योलाई चेन्ज गर्ने क्या, यसलाई चेन्ज गरेर अरू त भइहाल्छ, यसलाई चेन्ज गर्ने, यसलाई चेन्ज गर्ने, यसलाई यो भनेको फसाडै यो, यसलाई चेन्ज गरेर सिम्प्लिफाई गर्दै गएपछि एन्सर त आफै आइहाल्छ नि। ल राम्ररी पढ्नु।